गाइज ल हेर्नुहोस् है, मेरो यो चाहिँ ड्रोन सट। रातमाटे डाँडा भनेर भन्थ्यौँ किनभने यहाँको माटो लास्टै रातो हो। फुल गरौँ। बाटोमा केएसके भ्लगको अगाडि एउटा बाइक, त्योभन्दा अगाडि हाम्रो सबिन पौडेलको बाइक। त्यो होस्, हेरौँ यस्तो यो अगाडि जस्तो ठुलो गाडी आयो भने चाहिँ जाममा पर्ने सम्भावना। मेरो न्याक्कै आँखाले चाहिँ मस्त देखेछ होइन, अब यो क्यामेराले देख्छ देख्दैन चाहिँ थाहा छैन। म ओभरटेक गरौँ है, अर्को गाडी आएन नि, त्यो बाटो त फेरि आएर पच्काइदिन्छ त, आएर हिँड्छ ल। अलिकति ढिला भए चाहिँ पच्काउनु रहेछ। हेलो हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजदेखि चाहिँ मेरो लगभग 5-7 दिनको चाहिँ पूर्व यात्रा हुन्छ। पूर्वको चाहिँ कता हुन्छ, खोटाङ, भोजपुर, मिलेसम्म धनकुटा, धरान हुँदै त्यहाँबाट चाहिँ फेरि भित्री बाटो हुँदै चाहिँ रिटर्न ब्याक काठमाडौँ आउने भन्ने प्लान छ। प्लान कतिको सक्सेस हुन्छ थाहा छैन, जे होस् यात्रा चाहिँ सुरु भयो। बिहानै निक्लिने भन्ने प्लान गरेको थियौँ, तर अब काम गर्दा गर्दै यताउति गर्दा गर्दै अलिकति ढिला चाहिँ भइहाल्यो। त्यही पनि केही छैन, आज बेलुकासम्ममा चाहिँ खोटाङको दिक्तेल पुग्ने भन्ने प्लान छ मेरो चाहिँ। मेरो सेड्युल अनुसार चाहिँ यो भिडियो चाहिँ हाम्रो नेताहरू बस्ने र म सँगसँगै म पनि बस्ने भैँसेपाटी एरियाबाट सुरु हुन्छ। भिडियोको अन्त्य कहाँ हुन्छ थाहा छैन, लामो जस्तो हुने भयो भने बिचबाटै इन्ड गर्छु र एपिसोड वा अथवा अर्को भिडियोमा जान्छु, भएन भने यही भिडियोलाई खोटाङसम्म पुर्याउने कोसिस गर्छु। भिडियो हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने च्यानलमा भएका भिडियोहरू हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त हजुर। अरू दिन चाहिँ म साथीहरूसँग हिँड्दै, आजको मेरो यात्रा चाहिँ नितान्त फ्यामिली मात्रै, साथी भन्नाले एकजना हाम्रो सबिन पौडेल भ्लग हुनुहुन्छ, उहाँ सिङ्गल, अनि मेरो चाहिँ कोचसहित चाहिँ मेरो ट्राभल हुँदैछ। हेरौँ यात्रा लगभग राम्रै हुन्छ भनेर चाहिँ आश गरेको छु।
बाबा,
फुल गरौँ। 25 रुपियाँ बढी हो यता, 25 रुपियाँ, ए 25 पैसा बढी हो, हो र?
पैसा बढ्छ, पैसा अघि नै गइसक्यो।
ए
ग्रिन र ब्ल्याक भएको बढिसक्यो।
1800। फुल त 3000 लाग्छ। बाइकमा तेल थप्नै पर्ने थियो, हिजो बिर्सेछ। अब हिँड्ने बेलामा तेल त हाल्न पऱ्यो।
बाबा।
अब यसरी एक लट फुल ट्याङ्क गरेपछि चाहिँ सम्भवतः जुत्ता थप्न नपरिकन म काठमाडौँ आउन सक्छु, किनभने लङ टुरको लागि मेरो बाइकले फुल ट्याङ्क तेल गरेपछि 700देखि 750 किलोमिटर हुन्छ। मेरो यो रुटमा नि त्यस्तै होला, अझै बढी हुन पनि सक्छ। बढी भयो भने बिटा तेल थपिन्छ, होइन भने यसैले काम लाग्छ। यो सबिन सर अगाडि नै लाग्नुभयो कि जस्तो पनि लाग्यो। अब अरू बेला भने मोबाइल यसो काँडा हालेर सिसा छिटो गर्न मिल्थ्यो, अहिले त्यो पनि नमिल्ने। कति गाह्रो छ यार, स्ट्यान्ड राख्न पनि दिँदैनन् नेपालमा, गाह्रो छ। लु गाइज, लु गाइज, लु गाइज, अब म चाहिँ अहिले धुलिखेल आइपुगेँ। अब धुलिखेलबाट चाहिँ मेरो डेस्टिनेसन अलिकति चेन्ज हुन्छ। अब यहाँबाट चाहिँ यो धुलिखेलबाट चोकबाट सिधै अगाडि गयो भने कता जान्छ अरे, दोलालघाट, सिन्धुपाल्चोकको चौतारा आसपास जान्छ। म चाहिँ यता लेफ्ट लाएर जान्छु। हाम्रो सबिन सरसँग अघि नैदेखि पुरै भेटघाट भेटघाट हुँदा हुँदै दायाँ बायाँ दायाँ बायाँ हुँदा हुँदै छल्यो थियो, यतै हुनुहुन्छ भनेर भन्दै थियो। खै खै सबिन सर कहाँ जानुभयो? कहाँ? अब चाहिँ आधिकारिक रूपमा चाहिँ मेरो यात्रा सुरु भएको जस्तो लागिरहेछ है। टाइम चाहिँ लगभग 10 बजिसक्यो। आधिकारिक चाहिँ किन भनेको भने अबबाट चाहिँ बिपी हाइवे सुरु भयो। धुलीखेलसम्म आफ्नै गाउँ जस्तो आफ्नै कुरो के जस्तो लागेको थियो। यहाँबाट चाहिँ हाइवे सुरु भयो। यहाँबाट खुर्कोटसम्म हामी बिपी हाइवेको यात्रामा जान्छौँ। त्यसपछि चाहिँ मेरो पनि नयाँ यात्रा हुनेछ त्यो त्यसपछिको बाटो चाहिँ। अनि त्यसपछि सोध्दै सोध्दै जानुपर्ने छ। यो त्यतिखेरसम्मलाई चाहिँ जाम साम गरेर भए पनि जे जे गरेर भए पनि यहाँ आइयो। यहाँबाट खासै जाम नपर्ला, इनकेस बाटामा गाडी साडी बिग्रेर केही नभए भने। जाने जाने भकुन्डे जाने, हान्यौँ त हान्यौँ हान्यौँ, 1 घन्टा जति लाग्छ होला भकुन्डे पुग्दा यहाँबाट। भकुन्डेमा हाम्रो फेरि जक्सन छ एउटा रेगुलर जक्सन। त्यही भएर भकुन्डे भने मैले। हाम्रो खास चिया खाने कार्यक्रम कहाँ गर्ने कहाँ गर्ने भन्ने कुरो भइरहेको थियो। खाना अब 10-11 बजे नै खाना खाने कुरो भएन, त्यही भएर चाहिँ कहाँ खाने भन्ने कुरो गरिरहेको। भकुन्डे हाम्रो पुरानो जक्सनतिर जाने कि अथवा बिचमै यतैतिर खाने भन्ने कुरो भएर अड्किरहेको। त्यो जता हुन्छ जे हुन्छ त्यही अनुसार चल्ने विचारमा छौँ। बाटोमा केएसके भ्लगको अगाडि एउटा बाइक, त्योभन्दा अगाडि हाम्रो सबिन पौडेलको बाइक। हाम्रो यात्रा यसरी चल्न है। अब भकुन्डे बेसी पुगेपछि एक लट चियापान गरिन्छ। भकुन्डे बेसी नै पुग्नु भयो चियापान गर्नलाई। अनि त्यसपछि फेरि गुटुङडुङ गुटुङडुङ खानपानको व्यवस्था पनि त्यसपछि मात्र फाइनल हुन्छ। भकुन्डे बेसीमा आएपछि एक लट चियापान चाहिँ गरियो। चियापानको फोटो भिडियो भनेर भन्नु होला होइन, त्यस्तो हामी फोटो भिडियो खिचेर चाहिँ यो खायो यो खायो भनेर देखाउने चलन चाहिँ छैन। तैपनि जे होस् एक लट चियापान चाहिँ गरियो। अब हाम्रो खानपानको व्यवस्थापन चाहिँ खुर्कोट गएर गर्ने भन्ने कुरो छ। यहाँबाट खुर्कोट अझै 1-1.5 घन्टा 2 घन्टाको आसपासमा बिचमा यसो एउटा दुईवटा फोटो सेसन गर्दै जाँदाखेरि चाहिँ 2 घन्टासम्ममा पुगिन्छ भन्ने गेस गरेको छु। राइट, अब फेरि गुटुङडुङ स्टार्ट भयो। अब यहाँबाट चाहिँ प्रायः जसो अलिकति खोला किनार किनार साइड हुँदै पुग्छ, कतै कतै मात्रै डाँडो चढ्ने र झर्ने हुन्छ, नत्र भने चाहिँ बाटो चाहिँ अलिक घुमाउरो पर्छ, नत्र भने चाहिँ सिधा सिधा कतै कतै मात्रै हो भन्नाले घुमाउरो चाहिँ, नत्र भने सिधा सिधा टाइप नै हुन्छ। बाइक दौडाउन नि अलिक दौडाउन मिल्छ, बाटो चाहिँ अलिक सानो छ कतै कतै। जे होस् हेरौँ, यस्तो यो अगाडि जस्तो ठुलो गाडी आयो भने चाहिँ जाममा पर्ने सम्भावना, नत्र भने गुटुङडुङ। म चाहिँ अहिले यो मङ्गलटार आसपास, मङ्गलटारै भन्छ जस्तो लाग्छ है, त्यो आसपास चाहिँ हाम्रो यहाँ चाहिँ एउटा फोटो सेसनको जक्सन छ क्या, ठ्याक्कै त्यो रोडकै छेउमा ब्याक साइडमा रोड छ एउटा। यहाँ एउटा दुईवटा फोटो सेसन गरियो। अब त्यसपछि हाम्रो यहाँबाट यात्रा सुरुमा नेपालचोक, नेपालचोकबाट मुलकोट, मुलकोटबाट खुर्कोट। यो बाटोको एउटा मजा चाहिँ के लाग्छ भने मलाई चाहिँ यो यस्तो तलतिर पुरै वाल ब्रेकर के भन्छ हौ यसलाई, यो छेउछेउमा नि सब त्यस्तो राखेको होइन प्रायः ठाउँमा, अनि भित्तातिर नि सब वाल चिनेर मिलाएको, अनि बाटो पनि आनन्दको सनन्न परेको, अनि अर्को चाहिँ यो वालहरूको कारणले गर्दाखेरि चाहिँ टाढा टाढासम्मको नि बाटोहरू चाहिँ एकदम दामी देखिने क्या। त्यस्तो टाढा टाढासम्मको बाटोहरू पनि यो एरियामा चाहिँ अलि यो झाडीहरू भएको भएर चाहिँ अलि त्यति खासै राम्रो देखेको छैन, नत्र भने पर छेउसम्मको बाटोहरू चाहिँ यस्तो दामी देखिन्छ। हेर्न ऊ अगाडि ल परसम्म मजाले त्यो छेउको रेलिङ जस्तो के भन्छ हौ यसलाई मलाई भन्ने आएन, त्यस्तो आनन्दले देखिन्छ। ल हेर्नु उहाँ पारीसम्म मेरो न्याकेड आँखाले चाहिँ उहाँ पारीसम्म ऊ पारीसम्म गाडी सट्ट उहाँसम्म कसरी गाडी आइरह के छ बाटो सब कता छेउ के छेउ भन्ने सब थाहा हुने क्या। मेरो न्याकेड आँखाले चाहिँ मस्त देखेछ होइन। अब यो क्यामेराले देख्छ देख्दैन चाहिँ थाहा छैन। जे होस् यो बाटो एकदमै मलाई चाहिँ एकदमै मनपर्ने बाटो, जे होस् जापान सरकारले बनाइदिएछ बेलैमा, हामी त्यही बाटोमा यसरी हिँड्न पाइएछ। अनि बेला बेला फेरि अरू देशलाई गाली पनि गर्छौँ, तिनै देशले हाम्रो बाटो बनाइदिरहेको हुन्छन्, त्यस्तै छ। ल हेर्नु है ओ परसम्म क्या त्यो छेउको यो कालो र सेतोवालाले कस्तो दामी देखेछ क्या। बाटो काँचोबाट गएको भने सबै प्रष्ट हुने, गाडीहरू सर्र सर्र आएको देखिने, दामी छैन त? दामी छ नि हजुर, मलाई चाहिँ दामी छ। अब तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन है त्यो चाहिँ फेरि। म चाहिँ अहिले मुलकोट आएँ, पारी माथि डाँडा त्यो देख्नुहुन्छ भने मुलकोटभन्दा माथिको डाँडो, ऊ त्यो माथिको डाँडालाई ऐना डाँडा भन्छ। त्योभन्दा बाहेक यता पुरै गाडी अब ड्रोन भए यस्तो दामी हुन्थ्यो होला है, त्यही पनि ठिकै छ। म तपाईँहरूलाई मेरो नेचुरल ड्रोनवाला पनि देखाउँछु माथिबाट, त्यो चाहिँ त्यो मेरो नेचुरल ड्रोनले खासै त्यति राम्रो काम गर्दैन क्या, त्यही भएको भएर अब चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भने ऐना डाँडाको ऐना ऐनै ऐना भएको ठाउँ, अनि त्यसपछि मेरो छोटो मिठो ड्रोन सट, त्यही त हेर्नु होला है त। ल हेर्नुहोस् अब म चाहिँ अहिले ऐना डाँडा, यो ऐना डाँडा चाहिँ सेतीदेवी मन्दिर। यहाँ पहिला सुरु सुरुमा चाहिँ यहाँ तपाईँको यो ऐनाहरू एउटा दुइटा मात्रै हुन्थ्यो क्या, खासै हुन्थेन है। अब अहिले चाहिँ मस्त सबैतिर ऐना ऐना छ। ब्याक साइडमा देख्नुभयो भने चाहिँ यो तलको मुलकोट बजार, त्यो मोड देखेको यो बाटोको भ्यू यस्तो दामी छ, हेर्नु कम त रमाइलो छ। गाइज ल हेर्नुहोस् है, मेरो यो चाहिँ ड्रोन सट, सेतीदेवी मन्दिर परिसरको माथि डाँडाबाट लिएको ड्रोन सट। तलको भ्यू हेर्नुहुन्छ भने दामी देखेछ, तल सुनकोशी नदी बगिरहेछ। ऐना डाँडाको सेल्फी ए के अरे ऐना डाँडाको मेरो ड्रोन सट हेरिहाल्नुभयो होला होइन। के होइन आफ्नो ड्रोन नै त्यस्तै टाइपको छ त के होइन, धन्न त्यतिको भयो नि खिच्यो मेरो ड्रोनले, त्यसैमा खुसी मान्नुपर्छ होइन। अब त्यसपछि हामी अगाडि बढेको यो एरिया अलिकति खतरा जस्तै छ क्या, भन्नु खोजेको। मुलकोटबाट माथि डाँडो उकालो चढ्यो चढ्यो चढ्यो, अनि फेरि ऐना डाँडा ओल्लो डाँडामा आइसक्यो, ऊ त्यो परको डाँडा हो ऐना डाँडा भने चाहिँ। त्यहाँबाट फेरि अर्को डाँडा आइसकेपछि चाहिँ अनि गुटुङटुङ तल मोडै मोड पारेर तल झर्नुपर्छ। यो इन्जिनियरले किन यसरी बनायो होला भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन होइन। नत्र तल खोलाको किनारै किनार तल लैदियो भने त कसको के जान्थ्यो र हौ, हामीलाई यत्रो घुम्न त पर्दैन, झन्डै 3-4 किलोमिटर त के अरे नजिक पर्थ्यो होला। त्यस्तो गरेनछन्। ऊ बेला बाटो बनाउने बेला माथि डाँडो चढाएछन्, फेरि डाँडाबाट फेरि तल झारेछन्। जस्तो भए पनि बाटो चाहिँ दामी नै बनाएको। तर आज अलिक तुवालो अलिक बेसी देखिरह भएर चाहिँ अलिक धमिलो धमिलो जस्तो देखेछ, अलिक टाढा टाढा, नत्र एकदम क्लियर हुन्थ्यो भने त यस्तो दामी देखिन्थ्यो। त्यस्तो छैन, नभए चाहिँ के गर्ने अब, यसमै भए पनि चित्त बुझाउनु पर्छ। म ओभरटेक गरौँ है, अर्को गाडी आएन नि, त्यो बाटो त फेरि आएर पच्काइदिन्छ त, आएर हिँड्छ ल। अलिकति ढिला भए चाहिँ पच्काउनु रहेछ।
यो ठाउँलाई चाहिँ सेल्फी डाँडा पनि भन्थे होइन। सेल्फी डाँडा भनेको चाहिँ फेरि तपाईँले उता कमलामाई नगरपालिका अन्तर्गतको होइन है, यो यता सुनकोशी गाउँपालिकातिर पर्छ क्या हो। सेल्फी डाँडा भन्थे। हामी चाहिँ यसलाई रातमाटे डाँडा भनेर भन्थ्यौँ, किनभने यहाँको माटो लास्टै रातो हो। अनि हामी पहिला पहिला चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ एउटा दुइटा टक्क ब्याकग्राउन्डमा चाहिँ खोला पारेर चाहिँ एउटा दुइटा सेल्फी हान्थ्यौँ। अनि हामीले पनि सेल्फी डाँडा पनि भन्थ्यौँ। रातो माटो, यस्तो रातो माटो हुने भएको भएर चाहिँ रातमाटे डाँडा पनि भन्थ्यौँ। यहाँ बस्ने कुरो चाहिँ थियो, तर हाम्रो टाइम सेड्युल अनुसार चाहिँ अलिकति नमिलेको भएर चाहिँ त्यो टाइम सेड्युल म्यानेज गर्नलाई चाहिँ हामी यहाँबाट अब गुटुङटुङ अगाडि नै लागेको अवस्था। ल गाइज, फाइनल्ली म चाहिँ अहिले खुर्कोट अब यहाँ आइसकेपछि यसै एकलट खानपान गरिन्छ, अनि यहाँबाट त्यसपछि हाम्रो यात्रा फेरि सुरु हुन्छ। यो भिडियो चाहिँ यहीँसम्मको लागि, त्यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला। अब यसपछिको भिडियो खुर्कोटदेखिको स्टार्ट हुन्छ, तर कहाँसम्म गएर अन्त्य हुन्छ त्यसै भन्न सक्दिनँ। जे होस्, योभन्दा अगाडिको पछाडिको सबै भिडियो हेर्दै गर्नुहोला। नमस्कार हजुर,